कस्तो गर्मी। अफिस चाँडै छुट्यो क्या? तपाईँ छिटै आउनु भएछ त।
अँ, मेरो त चाँडै छुट्टी भयो, अनि तिम्रो त आज ढिलै भएछ त।
कति कामहरू थियो अनि त्यही भएर ढिलो भयो आज।
ठिकै छ।
खाजा खानुभयो?
छैन, अब खाने नि।
ए।
भेट भयो छमक साँझमा राख्छु तिमीलाई यो दिलको माझमा गाल बाँधी। यो गीत दामी छ है।
राम्रो छ।
किन तिमीलाई राम्रो लाग्दैन र?
राम्रो छ त, चलेको गीत हो, सबैले मन पराएको छ, मलाई नि मनपर्छ।
सुन न, मलाई नि एउटा एल्बम निकाल्न मन लागेको थियो कि, के गर्ने होला यार? टेन्सन भइरहेछ।
एल्बम?
अँ।
किन अब एल्बम नि यत्तिकै?
के भयो त, अलिअलि खर्च लाग्छ, निकालेर चल्यो भने त हिट भयो भने त हिट भइहाल्यो नि। म आफैले यत्रो दुःख गरी गरी एक वर्ष लागेको छ त्यो गीत बनाउनलाई यार।
ए, चल्यो भने त तपाईँको झन् तनाव हुन्छ नि।
चल्यो भने झन् किन तनाव हुँदैन, म फेमस हुन्छु अब।
के अरे, अहिले देख्नु भएन, गीत हिट भइसकेपछि उहाँ यहाँ मिल्यो उहाँ मिल्यो भनेर झन् श्रेय सबै अरूलाई जाने, अनि छैन दुःख गर्ने एकजना, अनि अनेक थरीको मान्छेहरूले तनाव दिन्छ, टेन्सन हुन्छ, पर्दैन गीत गाउन।
हुन त हो है, हुन त हो, के गर्ने अब,
आफ्नै अरू काम गरे नि, आफ्नै काम गरे नि हुन्छ।
हामी जस्तो गायनलाई त यो नेपालमा केही पनि छैन।
छैन छैन।
अब अलिकति राम्रो गीत गाइदियो, अब फ्लप भइहाल्यो भने कसैलाई मतलब छैन यहाँ। अब केही गरी चाहिँ नि अलिकति हिट भइदियोस् त, आमामामा योसँग मिल्यो रे, त्योसँग मिल्यो रे, क्रिएसन बाहिर हेर, दुःख गरी गरी यत्रो वर्षौँ लगाएर एउटा गीत लेखेर गाएँ यार, लास्टमा क्रिएसन बाई भनेर अरूलाई दिनु पऱ्यो भने त हुन पनि हो है। यत्रो दुःख गरेर वर्षौँ लगाएर मैले गीत लेखेर निकालेँ, भोलि चलेन भने त मेरो लगानी डुब्यो, चल्यो भने त तनावै पो हुन्छ त फेरि है। के गर्ने, टेन्सनै छ। पर तिमीहरूलाई सजिलो छ है, पत्रकार बन्यो, एउटा क्यामेरा झुन्डायो, माइक बोक्यो, हिँड्यो, कति आनन्द के। मलाई पनि बरु काम लाग्दैन यार तिमीहरू जस्तोतिर।
हो हो, आउवा, तपाईँलाई जति कुरा त कसलाई नै आउँदैन। कति सजिलो अरे, सबै काम सजिलो हुन्छ र आफ्नो काममा आफूलाई गाह्रो भइहाल्छ नि।
अनि हेर न त्यहाँ अब जसलाई पनि अब पत्रकार एउटा भनेको छ, यसो माइक लगेर देखाइदियो, दुई चारवटा क्वेसन सोध्यो, बिना फोकटमा लगेर मान्छेको त्यसै झगडा गरिदिन्छ। अब के गर्ने, पत्रकारलाई सजिलो छैन त, त्यत्तिकै तलब खायो बस्यो, एउटा कलम हल्ला भनेको छ। जो पनि अब एउटा मोबाइल निकालेरै बाटोमा हिँड्दा बेलामा भिडियो गर्यो भने नि ऊ पत्रकार रे। अब सबैलाई थर्काइदिने बजारको सबैलाई पत्रकार भनेपछि त देश हल्लियो, चौथो अङ्ग अरे।
हो त, चौथो अङ्ग त हो नि, राज्यको चौथो अङ्ग पत्रकार भन्ने थाहा छैन तपाईँलाई?
अनि चौथो अङ्ग भन्नेले राम्रो हुने विकासको काम गर्ने कि हुँदै नभएको अरूलाई भाँड्ने काम गर्ने, ल भन त।
विकास नेताले गर्ने कि हामीले गर्ने?
अनि नेतालाई अगाडि बढ्न दिनु पर्यो नि, पत्रकारले अगाडि बढ्नै दिँदैन त कसरी हुन्छ त?
हो रहेछ, कसरी दिएन र?
अब मैले देखेँ त यताको कुरा उता लगाउने, उताको कुरा उता लगाउने, तिललाई पहाड बनाउँछन्, पहाड, तिललाई पहाड। तिल भनेको कत्रो हुन्छ, यत्रो यत्रो तिल बाटोमा भेट्यो भने अफिसमा गएर के भन्छन् नि, सर आज मैले त यत्रो ठुलो चट्टान देखेँ कि पुरै त्यो स्पेसबाट आएर रहेछ भन्छन् नि।
बाफ्रे,
त्यस्तोसम्म हुन्छ नि पत्रकार।
अति भन्ने कि फटा।
पत्रकारलाई जति सजिलो त हाम्रो नेपालमा कसैलाई पनि छैन होला ल।
हो।
ए हो भने मलाई त त्यस्तै लागिरहेछ।
ए, कति कराउनु भयो के, टाउको दुखिसक्यो, जानु चिसपानी लिएर आउनु, कस्तो गर्मी भएर कस्तो थका लागिसक्यो, गर्मी पनि के साह्रो। जानु जानु चिसपानी ल्याउनु।
ल बस्दै गर, तिमी बस्दै गर, म चिसपानी लिएर आउँछु, खाजा अहिले बनाउनु।
खाजा नि बनाउनु नि है।
लाज बचेका नकचराहरूलाई टुँडिखेलमा राखी उडेर घुमाएर एक एक किक हान्न मन छ, त्यो पनि नाकको डाँडी भाँचिने गरी। आउनु सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग।
ओहो, यो यसमा एउटा चाहिँ बनाइहाल्नु पर्यो टिकटक भिडियो।
लाज बचेका नकचराहरूलाई टुँडिखेलमा राखी उडेर घुमाएर एक एक किक।
लास्ट
हान्न मन छ, त्यो पनि नाकको डाँडी भाँचिने गरी। आउनु सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग।
ल चिसो पानी यति रहेछ, फ्रिजमा पानी हाल्न पनि बिर्सेछ, बिहान हाल्नुपर्ने नि।
कस्तो मेरो एक्टिङ
खालि त्यो खालि पत्रकार भएर पत्रकारको मात्रै गरेको छ। ए मलाई रिस उठिसक्यो, त्यो पत्रकारको मात्र कति गर्छ,
हो त? पत्रकारले पत्रकारकै एक्टिङ गर्ने त हो नि, कसको गर्नु त नि?
मलाई त रिस उठिसक्यो। र अब पत्रकार पत्रकार भनेको छ, चौथो अङ्ग रे के के रे के के रे दुनियाँ भाती, एक सुकोको पैसा काम छैन। यस्तो पत्रकारहरू पनि
यति धेरै काम लागिरह नेपालमा, अझ काम छैन अरे।
के गर्यो के गर्यो के गर्न सक्यो भन नि, तिमीहरूले के गर्न सक्यो, खोइ के गर्न सक्यो?
खाजा बनाउनु न बुढो,
बनाउँछ अब गएर बनाउने खाजा।
बनाउनु न के
तिमीहरूको काम के हुन्छ क्या पत्रकारको? दिनभरि क्यामेरा र त्यो माइक बोकेर हिँड्दा हिँड्दा थकै लाग्छ र भने।
थकै लाग्दैन त, कति ठुल्ठुलो काम हुन्छ मान्छेको। अब
देशको चौथो अङ्ग रे अरूलाई बिगार्ने सबै त्यो गर्ने भन्दा केही पनि छैन तिमीहरूको काम। अझ म त खै कामै देख्दैन तिमीहरूको। छ्या, म त रिस उठ्छ, पत्रकार भनेकै रिस उठ्छ। अनि त्यो अहिले त्यो के अरे हाम्रो के तामाङ रे, के तामाङ छ नि, आर्यन तामाङ, आर्यन तामाङ बिचरा हेर यति सबुत बोकेर हिँडिरहेको छु रे, कसैले सपोर्ट गरेको छ पत्रकारहरूले?
आर्यन तामाङ
गर्न पर्ने ठाउँमा गर्दैन, नचाहिने ठाउँमा मात्र पत्रकार पत्रकार भन्न ठान्छ क्या।
गरिरह त आफ्नो ठाउँबाट।
त्यही भएर त नि त्यो द्वारिकालाल चौधरीले लोपो खाएको त्यसै होइन नि सजिलै। मलाई चाहिँ एकदम आनन्द लागेको थियो त्यसले लोपो खाएको।
अमी अझ त्यसो नेताको सपोर्ट गर्ने, बाफ्रे पत्रकारकै बुढो यस्तो के गर्नु होला, दङ परे।
अनि देश बनाएको नेताले हो, अब के गर्ने त अनि, त्यस्तै छ त। अब त्यो हेर, त्यो हाम्रो तामाङ भाइले आहा कति राम्रो त्यो भ्रष्टाचार त्यो के अरे कालो बजारी सबै अन्त्य गर्छु भनेको कसैले सपोर्ट गरेको छ? तिमी पनि त्यहाँ मैले देखाएको थिएँ, अझ त्यो माइक बोकेर क्वेसन मात्र सोधिरहेको थियो, दुनियाँ भाती ए 10 थरीका क्वेसन सोधेका छन्, टेन्सन दिएको छ यार, मान्छेलाई किडन्याप गरिसक्यो, के के गरिसक्यो, बहाना बनायो भन्छ यार। उसले भनिरहेको छ त तपाईँहरू सपोर्ट दिनुहोस्, म गर्छु, ल कहाँ कहाँ जानुपर्ने जान्छु भनिरहेको छ। तिमीहरू जान सक्यो? कोही जान सक्यो? खालि एकजनाको पछि लागेको छ, एकजना मात्रै हो देशमा पत्रकार भनेको।
होइन, हामी पनि हो नि त,
अनि तिमीहरू पनि हो त, तिमीहरूले खोइ आँट गर्न सकेको? आँट्न सक्नु पर्यो नि, अनि पो लाइटमा आउँछ। अनि मेरो च्यानल पनि यस्तो छ है, हामीले पनि गर्न सक्छौँ, हामी पनि पत्रकार हो भनेर चिनाउन सक्नु पर्यो नि। जा अब त्यो दुई पाते दुई लाइनको न्युज लेख्यो भन्दैमा पत्रकार हुन्छ? त्यस्तो जा अब छोड्दे त्यस्तो बुढा पारेको काम गर्नु पर्दैन।
काम चाहिँ होइन हौ। कति करन बाँकी यस्तो छ कि नेपालमा, टेन्सन लिनु हुँदैन रे, जागिर चलिरह भइरह अलिअलि भइरह, त्यही त नि। अब जान जान खाजा बनाउनु, धेरै टेन्सन नदिनु।
त्यही त कमजोरी, त्यही त कमजोरी नेपालीहरूको कमजोरी भनेको त्यही त हो नि।
ए
मैले जागिर खाइएछ भन्यो, अनि अरू अरूको दुई चारजनाको धजिया उडायो, पत्रिकामा छाप्यो,
पत्रकारहरूले गरेर यहाँ कति मान्छेहरू हाइलाइट भएर कति मान्छेको लाइफ बनिसक्यो, कति गरिब दुखीहरूले पैसा पाइसक्यो, आफ्नो जीवन सुधार्न पायो, कति उसले उपचार पायो, त्यो कुरा पनि त हेर्नु पर्यो नि।
पायो।
अनि पत्रकारले केही गर्न सकेन, पत्रकारले केही गरेन अरे।
त्यो पत्रकार भनेको त्यतिमै सीमित छ। हाम्रो नेपालको पत्रकार त्यतिमै सीमित छ, अरू केही गर्न सकेको छ? केही गर्न सकेको छैन। सबै एकजनाको पछि लाग्छन् पत्रकारहरू।
तपाईँलाई के साह्रो रिस उठ्या हो?
अब त्यस्तै छ, के गर्ने अब। मलाई त यो पत्रकार न्युज अनि यो यस्तो यो वाक्क दिक्क लागिसक्यो, नेपालमै बस्न मन लाग्न छोडिसक्यो अब।
त्यस भन्नु हुँदैन कि, जान्न खाजा बनाइदिनु, मेरो अझ एक दुईवटा काम बाँकी छ कि, जान्न खाजा बनाइदिनु, म एक दुईवटा न्युज पोस्ट गर्छु अनि जानु
टेन्सन बिचरा अब हो कि होइन भन त। अझै न्युज पोस्ट गर्नुपर्ने उसको।
जान्न जानु।
सक्छौ भने त्यो आर्यन तामाङलाई गएर सपोर्ट गर न यार, न्युज पोस्ट गर्नै पर्दैन के। एकैचोटि जति पनि च्यानल छ नि, जो जसले सपोर्ट गर्छ उनीहरू एकैचोटि हाइलाइटमा पुग्छ कि। कसैले नि पत्याउँदैनन्, कसैले गर्नै सक्दैनन्, के गर्ने बिचरा। झन्डैले अस्ति उसको हेरेर लास गायब बनाइदियो। अब त्यहाँनिर भएको भए कसैले बोल्न सक्थ्यो? कसैले बोल्न सक्थ्यो? कसैले बोल्न सक्दैन थियो। अनि यस्तो छ हाम्रो नेपालमा, के गर्ने। छ्या, उसले जाउँ भन्दा भन्दा नि कोही जान सकेको छैन, आँटै छैन। जा
हुन त हो नि है, तर के गर्नु, आफू एक्लै गएर नि भएन, त्यत्रो पत्रकारहरूमध्ये कसैले जाने आँट गरेन, म एक्लैले के गर्नु, त्यस्तै हो।
अब हुन पनि अब एक दुईजना मात्र गएर पर्दाफास गर्छु, कालो बजारी बन्द गर्छु भन्यो भने तिमीहरूलाई नि किडन्याप गरिदियो भने टेन्सन भएन।
त्यही डरले पनि नगएको होला।
हो त। अब फेरि जहाँ जाऊ यताउता, अब त्यही त ठुल्ठुला मान्छेको हात हुन्छ, नेतादेखि ठुल्ठुलो बिजनेसम्यानहरूको। अब हामीले यताउता अलिकति केही लेखिदिएर फेरि हामीलाई नै गायब गरिदियो भने झन् तनाव भयो नि त है।
ठिकै छ, त्यही भएर यो पत्रकार जागिर छोडिदियो हुन्छ। चौथो अङ्ग भन्ने मात्र चौथो अङ्ग हो, यो लास्ट अङ्गतिर नै पर्दैन।
त्यसो नभन्नु न, जे भने पत्रकार भने पत्रकार हो है।
पत्रकारले के गर्यो ल भन न, के गर्यो, के गर्यो, के गर्यो अहिलेसम्म, के गर्यो? मैले केही पनि देख्दिनँ, खालि अरूलाई जुदाएको देख्छु, भाँडेको देख्छु, अनि अरूको सम्बन्ध बिगार्छन्। त्यस्तै छ पत्रकार भनेको, नेपालको पत्रकार भनेको खत्तम। यस्तो पनि हुन्छ।
त्यसो नभन्नु न है, सबैजना त्यस्तो हुँदैन नि त, एक दुईजना भयो भन्दैमा हामी राम्रै छौँ त।
त्यो आर्यन तामाङले किन सपोर्ट नगरे त? आर्यन तामाङले किन सपोर्ट नगरे? त्यो चाहिँ नि खालि त्यही एउटै च्यानलमा मात्र जानुपर्छ, त्यसैलाई मात्र हात फैलाउन जानुपर्छ। यत्तिका विधि कतिवटा च्यानल छ ल भन त टोटल हाम्रो नेपालमा?
थुप्रै छ।
कति कति अनगिन्ती छन् नि। अनि कसैले पनि हेल्प गर्न नसकेको सबै बन्द गर्दे, ए बन्द गर्दे, बन्द गर्दे भनिदिन्छु म, बन्द गर्दे,
रिसाउनु भएको तपाईँ चाहिँ।
बन्द गर्दे त्यो च्यानल, कसैको पनि काम लाग्दैन भने बन्द गर्दे। हो क्या
हावा गफ गरी हिँड्यो।
अब चाहिँ पत्रकारले केही पनि गर्न सक्दैन। बिचरा त्यो आर्यन तामाङले कालो बजारी सबै म बन्द गर्छु, हिँड्नुहोस् मसँग सबुत छ भन्दा धरी कसैले चासो दिएन। के थाहा पत्रकारहरू नै मिलेको थियो कि?
खोइ।
हो, जति कुरा गरे नि जे गरे पनि अब हामीले गरेर हुने होइन। अब तिमीहरू पत्रकारले लेख्दैन, अब हामी गीत गायो भने पनि हामीले गीत गाउनेलाई पनि सुख छैन, गायकलाई पनि। अब के गर्ने, यस्तै छ। अब एउटा एल्बम निकाल्नु पर्यो भनेको कपिराइट पर्छ भन्छ, यो पर्छ त्यो पर्छ, टेन्सन मात्रै, जे गरे नि सुख छैन।
यस्तै हो नेपालमा बस्नुन्जेल यस्तै हो कि।
के गर्ने अब? हो, अब नत्र त फिल्मको नाम पनि त बनाएर सकिसक्यो नि। त्यसलाई 1 2 3 ABCD XYZ के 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 त्यस्तो किन निकाल्नु पर्यो?
त्यही होला नि त।
तिनीहरूलाई पनि त पर्न पर्ने।
त्यही त, फिल्म त झन् सब A to Z copy हुन्छ कोही त है।
अनि
अब के गर्नु त नि अब।
ल जाउँ जाउँ जाउँ, भोक लाग्यो अब खासा त बनाऊ खाउँ है, के गर्ने अब।
टेन्सन नलिनु धेरै, टेन्सन लिनु हुँदैन कि।
ल जाउँ।